ट्रेड युनियन खारेज गर्ने फरमान पो जारी भयो त सरकारको तर्फबाट। सरकारको यो निर्णय चाहिँ त्यो संविधानको मौलिक अधिकारको पनि बरखिलाफ हो कि अथवा यो ठिकै हो भन्ने लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो एउटा लामो अभ्यास, अनुभव र प्रयोग गरेको हिसाबले पनि कुनै पनि कुराहरूको अन्त्य खोजिँदा र त्यसको निषेधको कार्यलाई अगाडि बढाउँदाखेरि त्यो निषेध गर्न खोज्ने, खारेज गर्न खोज्ने व्यक्तिहरूले अर्थात् त्यसको जरो उखेल्न खोज्ने मान्छेहरूले के विचार गर्नुपर्छ भने कसैप्रति यो निषेधको राजनीति गरियो, निषेधको नीति लिइयो, निषेधका कार्ययोजनाहरू लिइयो भने चाहिँ त्यो निषेधित हुने चुप्लाएर बस्छ भन्ने कुरामा चाहिँ निषेधकर्ताले चाहिँ ध्यान दिनुपर्छ भन्ने पहिलो म राख्न चाहन्छु। अब 62-63को आन्दोलन पनि हामी तत्कालीन सात राजनीतिक दलहरू उठ्नै नसकेको अवस्थामा हामीसँग पनि एउटा सम्झौता गरिएको छ कि ट्रेड युनियनलाई हामी व्यवस्थित गर्छौँ, अहिले भइरहेका विकृति विसङ्गतिहरूको सन्दर्भमा भने तपाईँहरूको चाहिँ ध्यान पुगोस्, तर अब डेमोक्रेसी त मासिँदैछ, त्यसो हुनाले सहयोग गर्नुपर्छ भन्ने अभियान तत्कालीन राजनीतिक दलहरूबाट भएपछि हामीले पनि सहयोग गरेको स्थिति रहेको छ। अब यो अहिले यहाँले उठाउनु भएको कुराको सन्दर्भमा चाहिँ अब नेपालको संविधान 2072को धारा 17ले पनि सङ्घ संस्था खोल्न पाउने, अभिव्यक्ति स्वतन्त्रता।